सम्पा तवाने ते छ जिगु थो संसारे सुहे मरु का सजिगु हृदय छ हे जिगु संसार।
So hi beautiful people, welcome to back our YouTube channel. So मेरो युट्युब च्यानलमा स्वागत छ। अनि त्यसपछि नेक्स्ट डे नेक्स्ट ब्लगको सुरुवात भइसकेको छ। अनि फेरि पनि आज म आइसकेको छु, घरबाट नै स्टार्ट भइसकेको छ। अनि त्यसपछि यहाँ आज चाहिँ धेरै दिनपछि दसैँको 2-3 दिनसम्म चाहिँ यस्तो मौसमविदहरूले भनेअनुसारकै मौसम भइरहेको थियो। हाम्रोतिर पानी सानी वाइल्डै परिरहेको थियो। आज चाहिँ एकदमै बवाल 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 उग्रिएको छ। अनि त्यसपछि मेरो छेउमा एउटा सानो भाइ छ। अब के छ समीर भाइ,
ठिकै छ।
ठिक छ?
ठिक छ।
दाँत कताको?
दाँत निक फुकालेको।
ल फुकालेको मुसाले खाएको होइन?
होइन।
होइन होला है। झन् केटा हिरो छ। अनि त्यसपछि हामी चाहिँ अब यता घरमा आएर बिहान यस्तो मकै सकै भाँचेर केटाहरू चाहिँ यता नुहाइधुवाइ गरेर बसिसकेको छ। अनि त्यसपछि अब यहाँबाट हिमाल देख्न सक्नुहुन्छ, यस्तो कडा कडा कडा। आज हिमाल त डेन्जरै खतरा आएको छ, उज्यालो न उज्यालो। अनि त्यसपछि म चाहिँ चट्ट नुहाइदिइसकेँ। अनि त्यसपछि कपाल पनि खतरा हिरो कस्तो देखिरह होला है आमा। अनि एउटा 24 क्यारेटको चाँदीको सिकारी लाएर बस्ने मान्छे यहाँ छ। के छ केटा, ठिक छ?
एकदम ठिक छ यार।
यो चाँदीको सिकारीलाई कति पऱ्यो त्यो कर्मी यार? महँगो कति तोला छ?
एक दुई तला छ।
एक दुई तोला त अलिक बेसी होला है।
एक तला। एक तोला।
एक तोला छ? आमामा केटाको एक तोलाको सिक्री छ। अनि त्यसपछि अब हजुरआमालाई नि यसो भ्लगमा निकालिदिनु नि। हाम्रो हजुरआमा चाहिँ चट्टै यता बसेर पिँढीमा बसी मकै भाँची भन्ने क्या टक्क यता हजुरआमा चाहिँ यहाँतिर मकै भाँच्दै हुनुहुन्छ। यो चाहिँ केटाहरूले बिहानतिर चट्ट भाँचेको मकैहरू यतातिर छ। अनि त्यसपछि अब यहाँतिर अब म के भन्दैछु भन्दाखेरि म चाहिँ अब यस्तो छोटो मिठो भ्लग हान्ने भनेर सोचिरहेको छु। अनि अब कतिपय मान्छेले चाहिँ अब त्यतातिर चाहिँ तामाङ टोल तामाङ बस्ती चाहिँ कति छ भनेर यसो सोचिराख्नु भएको हुन्थ्यो होइन। यी चट्ट यहीँ यति हो, उयो माथितिरै देख्दै हुनुहुन्छ दुई घर तिन घर, त्यहाँ तिनवटा घर छ अनि यहाँ एउटा घर छ, त्यति नै हो। अब गाइस अनि त्यसपछि मैले खानासाना पनि खाइसकेँ। अनि त्यसपछि टक्क यता माथितिर म रुमतिर जान लागेको छु। यहाँ माथि रुम, अब यहाँ रुमको बारदालीको भ्यू इन्जोय हान्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि बारदालीबाट चाहिँ एकदम बवाल पाराको यहाँबाट हिमाल देखिन्छ। अब यो घरको बुहारी बन्न चाहनुहुन्छ भने चाहिँ भ्याकेन्सी खाली छ यतै होइन त? यस्तो घरमा होइन त कर्मी? यहाँ हेर, यहाँबाट यहाँ रुम, यहाँ चट्ट यहाँ रुम छ।
हेलो, के गर्दै हो? कहाँ जाट?
कडा दिन्छ त केटाहरूको।
कहाँ पाउँथ्यो?
यहाँतिर रुम छ। अनि रुम बाहिर चट्ट निस्किने बित्तिकै देख्न सक्नुहुन्छ यहाँतिर फर्सी काँक्रो जे खाए पनि छ। यता हेर्ने बित्तिकै ओभरे पारामा दामी हिमाल देखिन्छ। सो त्यही नै हो। अब यतातिर यो घरको बुहारी बन्न चाहनुहुन्छ भने चाहिँ कृपया यहाँ कर्मा तामाङज्यूलाई welcome छ होइन त? यसो चाहिँ यहाँ दादालाई कस्तो देखिँदो रहेछ हेर्नु, ठिक छ नि त?
ठिक छ।
सो अनि तपाईँहरूले कतिले अब मेरो भ्युवर्सहरू हुनुहुन्छ अनि कर्म भाइको रुम यही हो है, देख्न सक्नुहुन्छ। यहाँ किताब सिताब खतरा पढ्दो रहेछ। यो के हो, लक्ष्मी सनराइजको ओनरै कर्म हो जस्तो, तर 5 रुपियाँ बोकेर हिँड्छ मास अनि त्यसपछि यहाँ छेउकम के हो, यहाँतिर चाहिँ सुनको बत्तीहरू छ उतै टक्क बत्ती सरर बलेको बले बस्ने।
एटिएम देख्न मलाई।
अनि त्यसपछि हल्का अँध्यारो अँध्यारो आइरह होला, यसो एडजस्ट हान्नु नि त होइन, के छ र आफ्नै त अनि भन्ने पारामा चट्ट दामी पारामा टक्क क्या है। त्यही। अनि त्यसपछि अब एक दुईवटा सिनेमेटिकहरू इन्जोय गरौँ है त ल।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी।
सो गाइजहरू यस्तो सिनेमेटिक टाइपको भिडियोहरू त हेरिसक्नु भयो होला। अनि त्यसपछि हामी चाहिँ यहाँ घरमा आएको चाहिँ हिजो नै हो। अनि त्यसपछि कत्रो अडिङ्गा लागेको थियो यार। अनि त्यसपछि हामी चाहिँ यहाँ घरमा आएको हिजो नै हो, लगभग अब 24 घन्टा चाहिँ भइसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ अब घरतिर जानुपर्ने हुन्छ, गुम्देलतिर लाग्नुपर्ने हुन्छ। सो अनि गुम्देलतिर लाग्नलाई चाहिँ हल्का रेडी भइसक्यो। अब यहाँबाट केटाहरू जान्छ, त्यता एउटा केटा त्यतातिर दाँत मार्दैछ, अर्को केटा त्यता उतातिर गइसकेको छ होइन। यी जुत्ता सुत्ता केटाहरू रेडी बनाएर बस्छन्। गुम्देल जाँदा चाहिँ आज हिरो भएर जाने कुरोहरू छ केटाहरूको होइन। अब म जस्तो मान्छे जस्ताको तस्तै जाने हो, तर आज भोलि फेरि दाइ चाहिँ एकदम एकदम धनाढ्य व्यक्तिमा परिणत भइसकेको छ, खतरै भइसकेको छु म है। पैसा त झोलाभरि बोकेर हिँड्ने मान्छे हो, फेरि म यस्तो चान्चुने मान्छे चाहिँ होइन है। अब फेरि गफ लाग्यो जस्तो लाग्छ होला। फेरि यहाँ झोला, अलरेडी यहाँ छ ट्याक्क झोला। यहाँ झोलामा देखाइदिउँ केटाहरूलाई के होइन, गफै लगाइदिएको जस्तो हो नि। आमा चट्टा झोला यहाँ छ होइन गाइजहरू। झोलाभित्र दाइको फेरि खतरा खतरा सामान हुनसक्छ फेरि है, कडा कडा चिजहरू मान्छे आत्तेस लाग्ने खालको चिजहरू हुनसक्छ है। देख्न सक्नुहुन्छ फेरि कहाँ देखिएको छ कि छैन गाइजहरू के हो यस्तै बिट्टो बोकेर हिँड्छु नि फेरि म। लास्टमा चाहिँ पाँच पाँच गरेको है केटा हाँस्थ्यो कति नलाउने हेरौँ भन्थ्यो होला, मुलाहरू हेरेको हेऱ्यो पाँचै पाँचको बोकेर देखाइदियो मलाई, पाँचै पाँचको देखाइदियो भन्थ्यो होला। ठिकै छ, केही छैन, यस्तो पनि हुनुपर्छ। तर आज चाहिँ हाम्रो फेरि यो घरबाट म चाहिँ ओभरै दामी भ्यू देख्दैछु क्या। कडाइ छ, कडाइ कडाइ आयो एउटा जोनसिन्स।
जुत्ता पुस्नु पर्यो यार।
आज गुम्देल त हिरो भएर जाने होला नि त।
कहाँ हेर्नु फोहोर जुत्ता छ यार।
आज गुम्देलमा सबैभन्दा हिरो भएर कडा बुझ्दो रहेछ त्यहाँ, बाफ्रे बाफ। सो त्यही हो, अब यताबाट यता निस्किनु पर्ने हुन्छ। मेरो लुगाहरू यहीँ छ, सर्ट लुगा, यो लुगा भयो। अनि त्यसपछि फेरि अर्को यता अर्को केटाको पनि लुगा छ यहाँ लुगा। अनि त्यसपछि ज्याकेट्स, लुगा ज्याकेट्स, लुगा ज्याकेट्स, झोला, चप्पल सप्पल। अब हामी यहाँको अब कम्तीमा पनि आधी घन्टाभित्रमा चाहिँ हामी यताबाट चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँतिर अर्ग्यानिक अचार खानलाई भेन्टाको रुख छ है। सो देख्न सक्नुहुन्छ यहाँतिर भेन्टाहरू नै सरर फलिरहेछ। अनि यो चाहिँ अब इन्डियन रुख के भन्छ, चेरी हो कि के को रुख हो यो, खै खासै अब फलेको चाहिँ छैन। अनि किम्बु यतातिर देख्न सक्नुहुन्छ, इस्कुस यहाँतिर देख्नुहुन्छ एउटा फेरि काले बोई के त आमामा कडा खाँदै रहेछ त। के छ केटा तेरो खबर के छ? यसलाई म हेर्नै दिन्न क्या अब यहाँ। ठिक छ, ठिक छ नि होला।
गाडी
गाडी
यो
मैले पछाडिबाट भिडियो खिच्छु, केटालाई आफ्नो अनुहार नदेखाउने भन्ने कुरा हो फेरि मेरो। देखिरहेको छ नि, म देखेको छ कि छैन? देखेको छ? तिमीलाई पनि देखेको छ त यहाँ। अनि त्यसपछि तिहारको लागि, तिहार स्पेसलको लागि चाहिँ के छ भन्नु होला होइन, फुलहरू चाहिँ सरर फुलिरहेछ सब। म एकछिनपछि भेट्छु। अब यहाँतिर यसो रेडी हुनु पऱ्यो होइन, ज्याकेट स्याकेट लाउनु पऱ्यो। त्यही हो, फेरि खासै खतरा भएर त गइँदैन दाइ फेरि। यहाँ भलिबल म्याच हुँदैछ, सो अब भलिबल म्याच हेरौँ है यहाँतिर टक्क।
थाहा नै छैन भेटन।
खोइ भलिबल म्याच हानु भनेको एकछिन खोइ यार।
अब हिँड्ने त। अनि यो त अनि यसको गर्लफ्रेन्ड चाहिँ उस रहेछ क्या होइन, क्रिस्चियन। क्रिस्चियन भएको टी सर्ट किनेर लाह।
हेर्नेमा त रिसिभ नलिँदो रहेछ, सरेसमा त गर्ने कहाँ।
उडेर।
पाखाला एकछिन।
एकछिन है,
बिसी नै लिन नसक्ने मुलाहरू त के गर्ने?
म बनाना लाउँछु अनि टुक्का टुक्का
सर्वेश
हेर्नु टुक्का काले
बुझाउ न भाइ।
काले उठा अर्को उठाउने उडेर हान्ने डाँडा कपाल थाक्छु म।
सो हाम्रो भलिबल म्याच पनि सकिसकेको छ है, झोला यतातिर छ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ केटाहरू सब केटाहरूले
हुँदैन, हामी त भाग्नु सक्दैन।
लाग्यो है। ल अब चाहिँ हाम्रो ग्रुप चाहिँ टक्क पारामा गुम्देलको यात्रा जारी हानिसक्यौँ। अब यहाँतिर भाङ्गोको बोट रहेछ है, भाङ्गो कर्मे भाँगो गाज नखाने
कान्छ कान्छ
खा क्या सर र आम्मा के हो यस्तो त अब्बुई आम्मा गर्मी हेर त
गम्भीर जानु भनेको आज
यस्तो दामी बवालै भ्यू देखिँदो रहेछ। आज हिमाल चाहिँ खतरा खुल्लेछ। अनि त्यसपछि हाम्रो चाहिँ आज गुम्देलको यात्रा हुनेवाला छ। के हो तलतिर मान्छे फेरि मुसुमुसु हाँस्दैछन्। हाम्रो पोगा पोगा पोगै गाँठ्यो पोगा। अहिले चाहिँ एउटा क्लिक्क बादल आइसकेछ। अनि हाम्रो कर्मा तामाङज्यू के गर्नुहुन्छ भन्दा तपाईँहरू वाक्क लाउनुहुन्छ नि, यी देखिहाल्नुभयो, देखिहाल्नुभयो कर्मा सरको दुइटा यहाँ
पालन भयो नि भैँसी हो, भैँसी भने पालन हो।
भैँसी भने नि पालन हो, पालन भने नि भैँसी हो होइन। कर्मा सर अब हजुर के भन्छ मलाई हो क्या हो।
मलाई
यहाँ रवि काका एक नम्बर ह्यान्डसम मान्छे हो, तर यहाँ काकीले यहाँ जिस्का जिस्का गरेर अब गाह्रो पऱ्यो गाह्रो।
यो
पहिला हामी भुकुन्डो खेल्ने टार यही हो। यहाँतिर चाहिँ हाम्रो भुकुन्डो म्याच कडा हुन्थ्यो पहिला पहिला, अहिले त खत्तम। केटाहरूले नेटै काटेछन्, हान्नु पनि नसक्ने भइयो है।
गाउँमा युवा नै छैन,
गाउँमा युवै छैन, युवती मात्र छ। यी हेर
गाउँमा युवा नभएर बाल क्लबको अध्यक्ष त मेरो हजुरबाबु हुनुहुन्छ।
बाल क्लबको अध्यक्ष मेरो हजुरबा हुनुहुन्छ। अनि के अनि अनि सक्छ त। अनि त्यसपछि हाम्रो पहिला त यतातिर पत्कार सत्कार सोध्ने ठाउँ चाहिँ हो यतै हो। कर्मेले जमानामा त दुई ढोक्सी एकैछिनमा खस्र्याङ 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 भन्थ्यो। हिजो केटोले हेरेका खस्र्याङ खस्र्याङ गर्थ्यो,
जान्थ्यो होला त घुम्ने लाक्पा
भएन
भएन नि।
खस्र्याङ खस्र्याङ गर्थ्यो, खस्याक खस्याक भन्थ्यो केटोले है।
त्यसको मम्मी
अनि त्यसपछि यहाँतिर चाहिँ घुन्च्याङमा चाहिँ एकदम वाइल्डै पारामा पाकिसकेको थियो।
पाएछ
टिप त गर्नु
कहाँ चढ्नु
कहाँ पुरै
त्यो क्यामेरा
क्यामेरामा
काले जा त त्यहाँ घुन्च्याङको टिप त।
फेरि मान्छेले भिडियो गर्ने होला।
अनि युट्युबर भइसकेपछि भिडियो नगर्नु कस्तो म गुवाचेर चाहिँ यार, तँ भाइरल हुन्छस् क्या। कसैले रुख सुख चढ्नु परेमा यसो काँक्रा साँक्रा चोर्नु परेमा यसलाई सम्झिँदा हुन्छ है। आमा घुन्च्याङको केटाले कडा टिप्दो रहेछ त्यहाँ। ओहो गाँठे
मान्छेले हात धुनु पनि यार।
कल्ड घुन्च्याङबा। यसलाई के भन्छ, सिँगाटा भन्छ होइन?
च्याङबा
सिँगाटा घुन्च्याङबा टिपिसक्यो केटाले।
होइन हिँड्नु न
ल ल ल ल ल ल अब म त केटा यहाँ झोले भने त यार। ओइ केटा यो झोले सोले टिप त यहाँ फोन धर्नु ज्याकेट टिपको त कसको
बक बक बक
केटा नखाने रह्यो नखाने ल अब यसो घुन्च्याङबा खानु लागेको, घुन्च्याङबा ब्रेक हानु। अब अलिक तलतिर पुगेपछि भिडियो हान्नुपर्ने है। यो अब यहाँदेखि गुम्देलको बाटो भनेको 45 देखि लिएर 50 मिनटसम्मको त्यत्रो भ्लग हाल्दा त मान्छे निन्द्रै पुगिसक्छ है। अब त्यही अलि तल तल यसो बवाल ठाउँको चाहिँ यसो सिनेमेटिक टाइपको हान्ने हो, त्यहाँबाट एकैचोटि अब घरतिर भेट्नुपर्छ ल। अब गाइजहरू
तिमी उता म।
एभ्रिवान, अनि त्यसपछि म चाहिँ यसो घरतिर भेट्छु भनेको थिएँ। अब यहाँतिर चाहिँ एकदम बवालै भ्यू आउने भएको कारणले गर्दा यहाँतिर बसेर चाहिँ म भिडियो सुट हान्न लागिरहेको छु। सो हामी आएको घर चाहिँ टक्क हाम्रो घर कहाँ भन्दाखेरि चाहिँ त्यहाँतिर जुम हान्दाखेरि त्यहाँतिर एउटा घर देखिराखेको छ, त्यहाँतिर जुन ट्याक्क हो त्यहाँतिर, त्यहाँबाट चाहिँ हामी यो बाटो हुँदै आएको। सरर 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 यस्तो घुमेर आएर यहाँ आएको। अनि यहाँबाट चाहिँ हाम्रो ड्रोनबाट भिडियो खिचेको जस्तो भइरहेछ। यो गाउँ चाहिँ पुरा पत्करी कस्तो खतरा देख्दो रहेछ है गाँठी। आम्मामा
सानो रेलै चढेर यो मन जल्छ हेर न।
घरतिर आइसकेको छु। अनि अहिले घर आउँदाखेरि चाहिँ त्यो पारीको गाउँमा चाहिँ घाम लागिरहेछ। अनि यतातिर चाहिँ हल्का पानी छुट्याउनु थालिसकेको छ। अनि त्यसपछि आजको भ्लग चाहिँ हल्का लामो लामो नै भइसक्यो है, के गर्ने गर्ने म दोधारमा छु। अनि मौसम चाहिँ वाइल्डै भएको थियो बिहान, अहिले त यस्तो एकैछिन कुहिरो मुस्लो भइगयो। So thank you for watching this video, like comment share and subscribe गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।